प्रवासी नेपाली समुदायलाई सूचना, विचार र संवाद मार्फत जोड्ने उद्देश्यका साथ सन् 1999 देखि पत्रकारितामा सक्रिय नाम हो तिलक मल्ल। फ्याक्स पत्रकारिताबाट सुरु भएको उहाँको यो यात्रा विस्तार हुँदै विभिन्न सञ्चार माध्यमहरूमा पनि विकसित भयो। सन् 1999 फेब्रुअरी 28 देखि निरन्तर प्रकाशित हुँदै आएको नेपाली समाचार जापानबाट प्रकाशित नेपाली भाषाको एक मात्र पत्रिकाका रूपमा परिचित छ, जसले दुई दशकभन्दा लामो समयदेखि प्रवासी नेपाली समुदायलाई सूचना सेवा प्रदान गर्दै आएको छ। समय र प्रविधिको परिवर्तनसँगै उहाँले समुद्रपारी पाक्षिक पत्रिका, समुद्रपारी.कम लगायत अडियो भिडियो मार्फत पनि पत्रकारितालाई थप व्यापक बनाइरहनु भएको छ। यी माध्यमहरूले नेपाल र विश्वभर रहेका नेपालीहरू बीच सूचना आदान प्रदान, विचार अभिव्यक्ति र संवादको महत्वपूर्ण मञ्च निर्माण गरेका छन्। विशेष गरी जापानमा बसोबास गर्ने नेपाली समुदायलाई सुसूचित बनाउने उद्देश्यले उहाँले समुदायका गतिविधि, उपलब्धि र अनुभवलाई निरन्तर सार्वजनिक गर्दै आउनु भएको छ। सन् 2011मा उहाँले नेपाल पत्रकार महासंघ जापान शाखा स्थापना गरी दुई कार्यकालसम्म अध्यक्षका रूपमा नेतृत्व गर्नुभयो। प्रवासमा बसेर पनि नेपाली पत्रकारिताको विकास, सूचना प्रवाह र प्रवासी नेपाली समुदायको एकता तथा पहिचानका लागि पुर्याउनु भएको दीर्घकालीन योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल पत्रकार महासंघ जापान शाखाले स्थापना गरेको प्रवास पत्रकारिता पुरस्कार यो वर्ष तिलक मल्ललाई प्रदान गर्न लागि हो। यो सम्मान उहाँको व्यक्तिगत उपलब्धि मात्र नभई सम्पूर्ण प्रवासी नेपाली सञ्चारकर्मीका लागि प्रेरणाको स्रोत बन्नेमा महासंघ जापान विश्वास गर्दछ।